विदेशका विश्वविद्यालयहरूमा अध्ययन गर्नुका साथै कमाई पनि गर्न सकिने भएपछि पछिल्लो समय विदेश जाने विद्यार्थीको संख्या निकै उकालो लागेको छ। नेपालबाट पछिल्लो 3 वर्ष यता मात्रै वार्षिक 1 लाख भन्दा बढी विद्यार्थीहरू बाहिरिने गरेका छन्। 10 वर्ष यता 6 लाख नेपाली विद्यार्थी विदेशमा अध्ययनका लागि गइसकेका छन्। देशभर उच्च शिक्षामा जम्मा 5,56,000 विद्यार्थी अध्ययनरत छन्। तर विगत 6 वर्षदेखि विदेशका नाम चलेका विश्वविद्यालयहरूको पाठ्यक्रम नेपालमै अध्ययन गर्ने सुविधा उपलब्ध छ। देशभित्रका धेरै शिक्षण संस्थाहरूले विश्वका नाम चलेका विश्वविद्यालयबाट सम्बन्धन लिएर शैक्षिक कार्यक्रम सञ्चालन गरिरहेका छन्। नेपालमा बेलायत, अमेरिका, मलेसिया, थाइल्याण्ड लगायतका 9 देशका 35 विश्वविद्यालयका शैक्षिक कार्यक्रम सञ्चालनमा छन्। नेपालमै बसेर 58वटा कलेजबाट 30,000 विद्यार्थीले विदेशी विश्वविद्यालयको शिक्षा लिइरहेका छन्। यस्ता कलेजहरूमा सूचना प्रविधि, व्यवस्थापन, होटल म्यानेजमेन्ट लगायतका 240वटा विषय पढाइ हुन्छ। यतिसम्म कि विश्वविद्यालयकै शैक्षिक तालिका अनुसार नै पठन पाठन मात्र नभएर परीक्षा समेत एकै समयमा गर्छन्। तर विद्यार्थीको रोजाई विदेश जाने नै किन हुने गरेको छ त?
हामीले यहाँ चाहिँ स्टुडेन्टहरूलाई अथवा युथहरूलाई चाहिँ यही मुलुकमा चाहिँ सबै कुरा चाहिँ सम्भव छ है भन्ने खाले कुराको म्यासेज पनि दिन नसकेर होला। यसमा चाहिँ मिडियाको पनि रोल हुन्छ। मिडियाले पनि जस्तो चाहिँ नेपालमा अहिले त हामीले हरेक सेक्टरलाई चाहिँ हेर्ने हो भने यो नेपाललाई चाहिँ हामीले ल्यान्ड अफ चाहिँ अपर्च्युनिटी भन्दा पनि हुन्छ। IT सेक्टरमा चाहिँ जुन किसिमको चाहिँ विकास भइराखेको छ, टुरिज्म सेक्टरमा अथवा अरू सर्भिस सेक्टरमा जुन किसिमको विकास भइराखेको छ।
नेपालमा पढाइ हुने अन्तर्राष्ट्रिय स्तरका विषयहरू। नेपालमा साइबर सेक्युरिटी एन्ड डिजिटल फरेन्सिकसम्मका विषय अध्ययन हुन्छन्। अमेरिकाको वेस्टक्लिफ विश्वविद्यालयबाट सम्बन्धन लिएर बीएसआईटी, एमएसआईटी, बीबीए र एमबीए, बिजनेस तथा टेक्नोलोजी लगायतका कार्यक्रम पनि सञ्चालन भइरहेको छ। एमबीएमा data analysis, MBA IT, information technology अर्थात् MBA IT, mobile application development र computing with artificial intelligence, BSc software engineering, environment science, BBA, BSc network engineering लगायतका विषय पढाइ हुन्छ। यी विषय अध्ययन गर्ने विद्यार्थीले 360 क्रेडिट पूरा गरेपछि विश्वमा जुनसुकै पनि स्नातकको मान्यता पाउने कलेजहरूले जनाएका छन्। विदेशी विश्वविद्यालयको सम्बन्धन लिएका कलेजले एक विषयको 14 लाखसम्म शुल्क लिने गरेका छन्, जुन रकम विदेश गएर पढ्नुभन्दा धेरै कम हो भने विदेशमा जस्तो पढ्दै आफ्नो खर्च जुटाउनु पर्ने बाध्यता पनि हुँदैन। परिवारकै बीचमा रहेर पनि यस्ता कोर्सहरू स्वदेशमै गर्न सकिन्छ।
नेपालमा चाहिँ अध्ययन गरेका विद्यार्थीहरू अधिकांशहरू नेपालमै छन्। अब यसमा चाहिँ कस्तो छ भने मास्टर्स गर्ने जुनसुकै प्रोग्रामको पनि आइटीको होस्, म्यानेजमेन्टको होस्, होटल म्यानेजमेन्टको चाहिँ मास्टर्स गर्नेहरू त सबै नेपालमै छन् भने पनि हुन्छ। अधिकांश चाहिँ त्यो कम्तीमा पनि 80% होला। हामीले ठ्याक्कै रिसर्च गरेर कति छ भनेर चाहिँ क्वान्टिफाई त गरेका छैनौँ, तर हाम्रो अजम्सन चाहिँ 80% भन्दा बढी नेपालमा नै पेसा व्यवसाय गरिराख्नु भएको छ भने अन्डरग्राड गर्नेहरू चाहिँ जसले ब्याचलर्स चाहिँ डिग्री चाहिँ कम्प्लिट गरेको त्यसको पनि कम्तीमा चाहिँ 60% चाहिँ नेपालमै यहीँ पेसा व्यवसाय चाहिँ गरिराख्नु भएको छ।
विश्व स्तरका शिक्षा स्वदेशमै पाउनु सकारात्मक विषय भए पनि यसमा केही कमी कमजोरीहरू पनि छन्। शिक्षा मन्त्रालयले अनुगमन गर्न नसक्दा शुल्कमा भइरहेको मनोमानी र गुणस्तरमाथि पनि प्रश्न उठ्ने गरेको छ।
हाम्रो एकदम लार्ज स्केलमा वैदेशिक सम्बन्धन प्राप्त कलेजेसहरूमा अनुगमन गएको छ, जसले चाहिँ नि मलाई I think end of this week चाहिँ नि रिपोर्ट बुझाउँछ हैन। अहिले इनिसियल फिडब्याक चाहिँ नि हाम्रो स्कलरसिपको त्यो 10% कोटामा हामीले धेरै काम गर्न सक्ने भनेर एक दुईजनासँग कुरा गर्दाखेरि मेन एकदम क्रिटिकल फिडब्याक चाहिँ त्यहाँ थियो हैन।
विदेशकै पढाइ यहीँ हुने भएपछि विदेश जाने विद्यार्थी त घट्नुपर्ने हो, तर ठ्याक्कै उल्टो भइरहेको छ। यहाँ अध्ययन गरे अनुसारको रोजगारी र पारिश्रमिक लगायतका समस्याले पनि विद्यार्थीलाई स्वदेशमै रोक्न सकिएको छैन। यस्ता विषयलाई कसरी न्यूनीकरण गर्न सकिन्छ भन्नेतर्फ सरकारको ध्यान जान नसकिरहेको विज्ञहरू बताउँछन्। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
स्वदेशमै शिक्षा Season 2, title sponsor Uniglobe Secondary School, Kamaladi, Kathmandu. Powered by Golden Gate International College, Old Baneshwor, Kathmandu. Sponsored by Herald International College, Basundhara, Kathmandu. Unique Puba Secondary School, Kumaripati, Lalitpur. Molis College, Kumaripati, Lalitpur. Omega Secondary School, Kumaripati, Lalitpur. Pinnacle Academy, Lagankhel, Lalitpur. KNK International College, New Baneshwor, Kathmandu. Pashupati Multiple Campus, Chabahil, Kathmandu. Silver Mountain School of Hotel Management, Lainchaur, Kathmandu. Rist College of Engineering and Management, Balkumari, Lalitpur. NIST Higher Education, Lainchaur, Kathmandu. Entertainment Partner, Kathmandu Fun Valley, Palase, Bhaktapur.